दर्शकवृन्दहरू, नेपालमा रहेका असङ्ख्य तीर्थस्थलहरूको जानकारी दिने क्रममा आज क्षेत्रपाटी नजिकै रहेको ठैँठीको काठ स्वयम्भूको छोटो जानकारी दिन गइरहेको छु। यो स्तूप चाहिँ 7औं शताब्दीमा निर्माण भएको हो। यो स्तूपको रूप, रङ र आकारहरूदेखि सबै परिसरहरू महाचैत्य स्वयम्भूसँग मिल्न आउँछ। कसैले भनेअनुसार यो स्तूप स्वयम्भू स्तूप निर्माण गर्दा बढी भएको माटो र इँटाहरूले निर्माण गरेको हो भनेर बताउँदछन्। जे जसो भए पनि यो स्तूपभित्र आश्रयको सारमा सारिपुत्रको कपाल र वस्त्र र काश्यप बुद्धका अष्टधातु सोक्सिङमा अथवा स्तूपभित्र राखिने मूल काठमा राखिएको छ। यसैले श्रद्धा, आस्था, भक्तिका साथ यो स्तूपको दर्शन, परिक्रमा, प्रार्थना, क्षमा याचना जस्ता जे जस्तो पुण्य आर्जन गरे पनि एक क्षणमै धेरै पुण्य आर्जन गर्न सकिने र पाप पनि छिटै शोधन हुने जानकारी दिन चाहन्छु।